खुसी त एकदम खुसी छु, बट हुन्छ सर्टेन मोमेन्टमा अलि म जोन आउट हुन्छु कि लाइक साँच्चै साँच्चै नै जितेको हो होइन, अनि केही गर्नु मन लाग्दैन स्टिल होइन, खालि म आफ्नो रिल्स हेरिरहेको छु।
ओके, आहा आहा आहा, ओके ओके।
सो it's fun. अझै
धेरै गेमहरू थिए होइन नेपालमा अहिले हामीले खेलिरहेको, यहाँको रोजाइ भनेको ताइक्वान्डो भयो होइन, कारण के थियो?
एक्सन अलिक बढी मनपर्ने होइन मुभिजहरूमा पनि हजुर अलि, अनि जुन मुभी हेरेँ त्यसलाई लाइक कपी गर्न थालेँ, अनि त्यो कपी गरेर अब दिदी बहिनीलाई डेमोन्स्ट्रेट गर्ने, डेमोन्स्ट्रेट मैले सिकेको हो।
मनपर्ने बदमास। ओके ओके, पिट्ने। ओके, सिकेको। यो हातको प्रब्लम हामीले देख्छौँ होइन, यो जन्मजातै हो अथवा पछि के भएको अलिकति सेयर गरिदिनु मिल्छ?
यो चाहिँ नि जन्मेदेखि नै यस्तो लाइक फुल्ली डेभलप चाहिँ नभएको।
यस्तै हो। ओके,
यसको एउटा इन्ट्रेस्टिङ स्टोरी पनि छ।
सुनौ न। ओके,
सो एक्चुली यसो हेऱ्यो भने I just have like four होइन, यो फिङ्गर्स हो नि त, I used to have a fifth one too, अनि यो चाहिँ नि अलिक ठुलो थियो।
आहा आहा, ओके, आहा
अनि बच्चाहरूले अब सानो हुँदाखेरि अब दाँत आउँदाखेरि चिलाउँछ नि त, जे पनि टोक्न थाल्छ, अनि मैले पनि त्यही गरेँ त्यो ठुलो हातसँग, अनि टोक्दा टोक्दा त्यो हात निस्क्यो।
आहा आहा आहा। दुःख लाग्थ्यो होला कसैले बिचरा भनिदिँदाखेरि त होइन?
हजुर, अब कसैले चाहिँ नि बिचरै भन्छ, कसैले चाहिँ नि अब नदेखेको चिज हो नि त, कसैले देखेको अनि हेरिरहेको छ के भयो भन्छ।
चाहिँ मैले अहिलेसम्म बाबामम्मीलाई गरिदिनु पाइनँ, यो चाहिँ गर्नु पाएँ मेरो पनि इच्छा पुरा हुन्थ्यो भन्ने हुन्छ नि होइन?
मलाई चाहिँ नि म जब जुन आर्किटेक्ट पढिरहेको छु नि, सो एउटा राम्रो घर चाहिँ नि बनाइदिनु मन लाग्छ मम्मी ड्याडीहरूलाई।
ओके,
सो आफूले डिजाइन गरेँ अब उनीहरू।
आफ्नो आफ्नो डिजाइनमा बाबा मम्मीको लागि घर बनाउने।
हजुर,
मेडल लिएर दिदीसँग जाँदाको क्षण कस्तो थियो?
एकदम इमोसनल थियो। ऊ त पहिल्यै त्यहाँ जित्ने बेलै रुइसकेको थियो होइन, किनकि भेट्न जानु दिँदैन थियो हामीलाई, खालि यता यता टाढा टाढाबाटै देखिन्थ्यो।
थियो। अँ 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 ओके, देखिन्थ्यो तर भेट्न जाने पाइएको थिएन।
हजुर, सो एकदम खुसी थियो, ऊ त रुइसकेको थियो होइन, रोइ नै रहेको थियो, बोल्न त केही सकिरहेको थिएन।
ओके, रोइ नै राखेको थियो होइन। आहा,
अनि त्यही हो सबै। अनि फोनमा कुरा गर्दाखेरि पनि घरमा जित्ने बित्तिकै मम्मीहरूलाई फोन गरेर घरमा पनि सबै रुन थालिसकेको थिएँ।
ओके। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्र दर्शक। आजको मेरो गेस्ट हामी सबैलाई विश्वभर चिनाउन सफल व्यक्तित्व आज मसँग हुनुहुन्छ, जसले हालै मात्र सम्पन्न भएको प्यारालिम्पिकमा काँस्य पदक ल्याउन सफल हुनुभएको छ र हाम्रो शान हामीलाई एकदमै छाती चौडा गराउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ पलेशा गोवर्धन। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
सबभन्दा पहिला पलेशा, तपाईँलाई धेरै धेरै बधाई छ। यो हाम्रो इज्जत राख्नुभयो, हाम्रो देशलाई अझ माथि चिनाउने प्रयास गर्नुभयो, यहाँलाई धेरै धेरै बधाई छ।
Thank you.
कस्तो लागिरहेछ पलेशा तपाईँलाई?
फर्स्टमा त एकदम सरियल होइन, विश्वास गर्नै सकिरहेको छैन, बट स्टिल साथै धेरै खुसी पनि छु।
है, ओके ओके,
मैले अब देशको नाम राख्ने मौका पाएको छु अनि सबै नेपालीहरू प्राउड छन्।
ओके, आहा आहा। छ त हामीलाई कति खुसी लागिरहेको छ, पलेसाले जानुभयो, जित्नुभयो। हाम्रो पनि एउटा सपना थियो हाम्रो देशले पनि केही मेडलहरू ल्याओस्, त्यो मेडलमा चाहिँ हाम्रो देशको नाम पनि रेकर्डको रूपमा बसोस्, हाम्रो त्यो सपना थियो र त्यो सपना पलेसाले पुरा गरिदिनु भएको छ। तपाईँ जति खुसी हुनुहुन्छ सम्भवतः तपाईँभन्दा बढी हामी खुसी छौँ होला है।
Thank you.
अनि कस्तो अब जितिसकेपछिको एउटा उत्साह छ, एउटा छ, यहाँलाई पर्सनल्ली सेयर गर्नुपर्दा अहिले पलेसालाई कस्तो फिल भइरहेको छ पदक जितिसकेपछिको अवस्था?
फर्स्टमा खुसी त एकदम खुसी छु, बट हुन्छ सर्टेन मोमेन्टमा अलि म जोन आउट हुन्छु कि लाइक साँच्चै साँच्चै नै जितेको हो होइन, अनि केही गर्नु मन लाग्दैन स्टिल होइन, खालि म आफ्नो रिल्स हेरिरहेको छु।
ओके, आहा आहा आहा, ओके ओके।
सो it's fun. अझै
कहिले सोच्नु भएको थियो म कुनै दिन तेक्वान्दोबाट भाग लिएपछि नेपाल र नेपालीको रिप्रेजेन्ट गरेर विदेशमा जानेछु, मेडलहरू जित्नेछु? हुन त यहाँले पहिलोचोटि मेडल जित्नु भएको होइन, योभन्दा अन्य गेमहरू पनि तपाईँले जितिसक्नु भएको हो, तर यो चाहिँ अलिकति लेभल पनि हाई, अलिकति इज्जतदार, अलिक माथिल्लो लेभलको भएकोले यति धेरै चर्चा पाएको पनि हुनसक्छ होइन? कहिले सोच्नु भएको थियो पलेशा तपाईँले यस्तो किसिमको सफलता नेपालीलाई दिलाउँछु भनेर तपाईँले सोच्नु भएको थियो?
अब फर्स्टमा टाइक्वान्डो त म स्कुलदेखि नै खेलेको थिएँ, सो त्यो बेला चाहिँ नि एउटा एज अ हबी अनि रमाइलो लाग्थ्यो टाइक्वान्डो, अनि त्यसरी खेल्दै गयो।
ओके, लाग्थ्यो। ओके
बट कसैले पनि सोचेको थिएन अब स्कुल पिरियड सिद्धिएपछि टाइक्वान्डो पनि छुट्छ नै होला भनेर बसेको थिएँ।
ओके, आहा आहा,
बट जब म अब नेसनल टिममा खेल्दै गएँ अनि मेडलको महत्त्व बुझ्दै आएँ, त्यसपछि चाहिँ नि जुन गेममा गए पनि आफ्नो 100% दिने अनि मेडल लिएरै आउँछु भनेर चाहिँ नि सोचेको थियो।
ओके ओके, आहा, दिनुपर्छ, आहा आहा,
बट ओलम्पिक दुईचोटि खेल्छु भनेर चाहिँ नि सोचेको थिएन।
सोचेको थिएन होइन?
हजुर,
धेरै गेमहरू थिए होइन नेपालमा अहिले हामीले खेलिरहेको, यहाँको रोजाइ भनेको ताइक्वान्डो भयो होइन, कारण के थियो?
सो बच्चैदेखि अलिकति बदमास नेचरको है भनिहाल्नु भयो होइन।
ओके, आहा,
सो त्यही थियो, लाइक एक्सन अलिक बढी मनपर्ने होइन, मुभिजहरूमा पनि हजुर अलिक।
मनपर्ने बदमास।
अनि जुन मुभी हेरेँ त्यसलाई लाइक कपी गर्न थालेँ, अनि त्यो कपी गरेर अब दिदी बहिनीलाई डेमोन्स्ट्रेट गर्ने, डेमोन्स्ट्रेट मैले सिकेको हो हजुर, अनि देखाउने कस्तो हो भनेर।
ओके ओके, पिट्ने। ओके, सिकेको देखाउने होइन।
सो त्यो गरेर चाहिँ नि अब घरमा पनि सबैलाई थाहा थियो होइन, इन्ट्रेस्ट भएको कुरा हो भनेर।
ओके
अनि मम्मी ड्याडीले चाहिँ नि मलाई दोजाङ टाइक्वान्डो ट्रेनिङ सेन्टरमा राखिदिनु भयो। अनि त्यहाँ पनि like I wanted to be best के होइन, कोचको अगाडि अरूले यति हानिरहेछ भने म त्योभन्दा अलिक बढी हाई किक हान्ने, हेड सट गर्ने, अनि त्यसरी नै मन पर्न थाल्यो कि।
ओके ओके। जब तपाईँले पहिलोचोटि बाबा मम्मीलाई गएर मलाई ताइक्वान्डो मलाई खेल्न मन छ, म मेरो इन्ट्रेस्ट त्यो छ भनेर भन्नुभएको थियो नि, आफ्नो मनको कुरा सेयर गर्नुभएको थियो नि, बाबा मम्मीको रियाक्सन के थियो?
लाइक त्यो सरप्राइज के पनि थिएन, अभियसली they know होइन म कस्तो नेचरको छु भनेर।
आहा आहा आहा
अनि उहाँले सपोर्ट गर्नुभयो, they are really होइन ओपन माइन्डेड।
आहा,
त्यसो कहिले पनि मलाई न मेरो दिदी बहिनी कसलाई पनि केही गर्नलाई रेस्ट्रिक्ट चाहिँ नि कहिले गरेन।
ओके, छैन। ओके
सो तर मेरो हजुरआमा चाहिँ नि पहिला चाहिँ नि हुँदैन भन्न थाल्यो होइन। अनि पछि जब मैले खेल्दै गएँ, जित्दै गएँ होइन, she was the होइन एकदमै प्राउडेस्ट।
ओके, त्यो भाग लिआएको म सुरुवातको कुरा गर्दैछु, अहिले त सफल भइसकेपछि त्यो दिनहरूलाई सम्झिँदा पनि अर्कै मजा आउँछ होइन।
हजुर।
जस्ट अब म अलिकति हल्का टाइपको बदमास पनि नभनौँ, अलिकति त्यो खालको पार्टमा जाने, रमाइलोको लागि पनि तपाईँले भाग लिनुभयो, त्यो हिसाबले चाहिँ ताइक्वान्डो सिक्छु भनेर लाग्नुभयो अथवा होइन मैले यसलाई मेरो प्रोफेसनै बनाउँछु, हबीलाई यसलाई बिस्तारै लान्छु, विदेशमा जान्छु, यसरी नै भाग लिन्छु नेपालको तर्फबाट, त्यो सोचाइ भएर नै प्लान थियो पलेशा तपाईँको?
होइन, त्यस्तो प्लान चाहिँ नि थिएन, लाइक अब मेडलै लिएर आउँछु त्यही गर, मलाई खालि स्पोर्ट मन पर्थ्यो कि I just love doing it होइन।
ओके, स्पोर्ट मन पर्थ्यो।
त्यो कसैले फोर्स पनि गरेको थिएन, कसैले मेडल लिएर आऊ पनि भनेको छैन। It's just that I love doing taekwondo, अनि जे मन पर्थ्यो त्यही गर्दै गयो, अनि सक्सेस त आफै आयो।
त्यति बेला सफल हुन्छु भनेर सोचेकै थिएन नि होइन?
हजुर,
त्यति बेला त जस्ट एउटा रमाइलोको लागि गइयो, रहर थियो, त्यो रहर पुरा गर्नलाई गइयो।
त्यो बेला चाहिँ नि अब ब्ल्याक बेल्ट लिन्छु भनेर थियो कि, व्हाइट बेल्टदेखि सुरु हुन्छ नि, त्यहाँदेखि स्टेप हुँदै जान्छ नि, ब्ल्याक बेल्ट भयो भने लाइक मास्टर हुन्छ नि त।
ओके, ओके।
सो त्यो बेलाको गोल चाहिँ नि ब्ल्याक बेल्ट मात्रै लिने थियो मेरो।
कति बेला चाहिँ तपाईँले अब मैले रहर त पुरा गरेँ होइन, अब नेपालको तर्फबाट पनि खेल्नुपर्छ नेसनल प्लेयरको हिसाबले कति बेला फिल हो मैले अब यसरी मात्रै भएन, जानुपर्छ नेसनल लेभलमा जानुपर्छ, इन्टरनेसनल लेभल, कति बेला चाहिँ फिल भएको थियो?
त्यो चाहिँ नि मेरो फर्स्ट इन्टरनेसनल गेमको बेला थियो।
ओके,
म 13 इयर्सको थिएँ, मैले साउथ कोरियामा खेलेको थियो। I was the youngest one होइन, म चाहिँ नि अरू ठुल्ठुलोहरूसँग कम्पिट गर्थेँ।
ओके,
अनि त्यो गेम चाहिँ नि मैले फर्स्ट टाइम टर्कीसँग खेलेको थिएँ, अहिलेसम्म नि याद थियो।
ओके,
अनि हाम्रो सबै होल नन पारा प्लेयर्सहरू पनि गेममा आएको थियो, सबैले चियर गरिरहेको थियो। It was the first time मैले सेन्सर लगाएको थिएँ, त्योभन्दा अगाडि मैले कहिले पनि सेन्सर सक्स भन्ने पनि देखेको थिएन।
ओके, छ थिएन। ओके,
अनि अब सुनेको थियो ए त्यो लगाएर त्यहाँ हिट गऱ्यो भने पोइन्ट्स आउँछ लाइक चेस्ट प्याडमा।
भयो। ओके,
अनि एकचोटि फर्स्ट किक हानेँ अनि मैले फर्स्टमै स्कोर गरेँ होइन।
ओके,
अनि त्यसपछि तर त्यो म्याच चाहिँ नि मैले जित्न सकेन। जब जितेन नि अलि नरमाइलो लाग्यो कि अब नेक्स्ट गेममा अब डेफिनेटली जित्छु भने।
नमैला भयो। ओके
अनि त्यसपछि वर्ल्ड गेम्स थियो, वर्ल्ड गेम्समा म्याचेसहरू जित्यो, त्यही पनि मेडल आएन होइन।
ओके,
अब म्याचेस त जित्यो, अब म फेरि मेडलै लिएर आउँछु भने।
ल्याउनु पर्छ।
अनि भियतनाममा एसियन च्याम्पियनसिप थियो, अनि त्यसमा मेरो फर्स्ट मेडल आयो। सो that's how होइन, स्टेप बाई स्टेप मैले आफूलाई बेटर गर्दै गएँ।
okay, जे जति पलेशाको इम्प्रुभ हुँदै गयो त्यो कन्फिडेन्सले नै हो अथवा प्र्याक्टिस पनि बढ्दै गयो अथवा पलेशामा एक किसिमको कन्फिडेन्स लेभल हाई हुँदै गयो र अझ इन्करेज हुँदै गएपछि पार्टिसिपेट गर्नु पनि सजिलो भयो?
यस। सो फर्स्टमा चाहिँ नि ट्रेनिङ नभएसम्म कन्फिडेन्स डेभलप हुँदैन कि, लाइक आफूले ट्रेनिङ गरेको आफ्नो स्किल्स, आफ्नो ट्यालेन्ट जबसम्म ग्रो हुँदैन, you cannot be 100% sure कि तिमीले जित्छ भनेर।
okay, ओके,
जब म ठुलो हुँदै गयो, ट्रेनिङहरू पाउँदै गयो, स्किल्स डेभलप हुँदै गयो, and then I was like 100% sure, जस्तै प्यारिसमा, त्योभन्दा अगाडि एसियन गेम्समा कि मैले जित्न सक्छ होइन, मेरो किक राम्रो छ, I can do it, and that's how हुन्छ नि कन्फिडेन्स पनि बढ्दै गयो।
ओके, okay, फ्यामिली सपोर्ट त राम्रै भयो होइन, बाबा मम्मीले राम्रै सपोर्ट गर्नुभयो।
हजुर,
अब बाहिर चाहिँ गुरुहरू र आफ्ना साथीभाइको सपोर्ट चाहिँ कस्तो रह्यो?
फर्स्टदेखि त अब प्यारेन्ट्सहरूको सपोर्ट त छँदैछ, कोच पनि लाइक मेरो फर्स्ट गेम छ नि कोरियामा, अनि अहिलेदेखि ओलम्पिकसम्म उहाँ नै हो मेरो कोच।
छँदैछ। ओके। कविराज उहाँले नै सिकाउनु भएको,
हजुर हजुर, सो उहाँ पनि कोच भन्दा साथी जस्तै हो कि, सो त्यस्तो कहिले पनि कोच देखेर डर लाग्दैन कि जे छ गुरुलाई भनिदिइहाल्ने।
साथी जस्तो छ है। ओके।
अनि फ्रेन्ड्सहरू त पहिला बच्चादेखि स्कुलमा जब म गेम्सहरू खेल्न जान्थेँ, I was already a star in school होइन, सो उनीहरूले पनि एकदम हाइप हुन्थ्यो, सबै गेम्सहरू हेर्थ्यो, सपोर्ट गर्थ्यो।
ओके।
सो या एकदम कुल थियो।
स्कुलमा चाहिँ ताइक्वान्डोमा मात्रै एकदम हाइप हुने, रेस्पोन्स आउने हुन्थ्यो कि अरू अरू गेमहरूमा पनि भाग लिने हो पलेशा?
म चाहिँ नि गेम्स चाहिँ नि टाइक्वान्डोमै थियो, तर टाइक्वान्डो बाहेक चाहिँ नि म आर्टमा एकदम राम्रो थिएँ।
ताइक्वान्डो, ओके,
सो आर्ट कम्पिटिसन्सहरूमा चाहिँ नि आर्ट कम्पिटिसनमा मेडल लिएर आउँथेँ मैले।
आर्टमा राम्रो। ओके। अब यो पारालिम्पिकको त हाम्रो दोस्रोचोटि हामीले भाग लियौँ होइन, पहिलोचोटि टोकियोमा भएकोमा हामीले मेडल ल्याउन सकेनौँ होइन।
हजुर,
त्यो अलिकति त्यो दिनलाई सम्झौँ न होइन, पहिलोचोटि भाग लिनुभयो टोकियोमा सम्पन्न भएको गेममा, कस्तो रह्यो त्यो पहिलो भोगाई, देखाइ, इन्भल्भमेन्ट कस्तो रह्यो?
सो टोकियो त सबैको लागि च्यालेन्जै थियो, होल वर्ल्डको लागि च्यालेन्ज थियो।
च्यालेन्ज थियो। ओके।
अनि त्यस्तो च्यालेन्जिङ हुन त 2020मा हुनुपर्थ्यो, तर एक वर्ष हटाएर 2021मा गेम खेलेको, त्यही पनि नाम चाहिँ 2020 नै दिएको छ।
ओके। ओके।
सो फर्स्टमा चाहिँ नि नाम वाइल्ड कार्डकोमा नाम निस्क्यो, अनि म चाहिँ नि पहिला प्लस के 58 किलोग्राम्समा खेलिरहेको मान्छेलाई माइनसमा आउनु पऱ्यो।
ओके।
I was like overweight, म 63 केजीको थियो, सो त्यो वेट घटाउन नै गाह्रो भयो।
ओके।
अल्सो ट्रेनिङ पार्टनर थिएन, अनि म गुरुलाई भिडियो कल गरेर हामी ट्रेनिङ गर्थ्यो, किनकि ट्रेनिङ कसरी मिलाउने भन्नेलाई सोच्दैमै टाइम गइसकेको थियो कि।
ओके।
सो हामीले राम्रोसित खालि 2 मन्थ्स मात्र ट्रेनिङ गऱ्यो।
त्यही कारणले गर्दाखेरि नै हामीले मेडल ल्याउन नसकेको हो पलेशा?
हजुर हजुर, किनकि ट्रेनिङ पुगेन, सिक्नलाई धेरै चिज थियो, सिक्न पाएन, अनि आफूसँग जति थियो त्यसलाई पनि अझै राम्रो निखार्न पनि पाएन।
ओके। थियो। ओके। पाइएन।
अनि I was the only one player from टोकियोमा compete गरेँ, सो म सिङ्गल प्लेयर थियो।
ए ओके, Single player.
I was 18 त्यो बेला, अनि मैले मार्च पास गरेको थिएँ त्यो बेला पनि।
ओके।
सो होइन, it was a different feeling होइन।
जस त्यो बेलाको एक्सपिरियन्स, त्यो बेलाको भोगाई देखाइले अहिले हामीलाई धेरै साथ दियो होइन त?
हजुर,
ओके। अब फ्रान्समा सम्पन्न भएको अहिलेको गेममा अलिकति त्यो अनुभवलाई सेयर गर्नु कस्तो रह्यो, भाग लिँदाको क्षणलाई
फर्स्टमा त गेम एसियन गेम्सदेखि सुरु गरौँ होइन।
भयो? ओके, हजुर हजुर।
एसियन गेम्समा जब मैले ब्रोन्ज मेडल लिएर आयो, म चाइनामै थिएँ, चाइनामा आफै ट्रेनिङ गरेर आफै नै ट्रेनिङ गरेको थिएँ मैले।
आहा आहा आहा
सो यहाँबाट सपोर्ट चाहिँ नि पाएको थिएन, तर जसरी पनि मेडल चाहिँ लिएर आउँछु भनेर, जति हजुर जति गाह्रो भए पनि अब लिएर आउँछु भनेर।
आहा पाएको थिएन। ओके, सपनै मेडल थियो होइन?
So it was also historic win, हामीले ब्रोन्ज मेडल पायो।
okay. आहा
त्यसपछि क्वालिफिकेसन गेम्स थियो, त्यो पनि चाइनामै थियो। सो एउटा कोइन्सिडेन्स थियो कि सबै गेम चाइनामै थियो, अरू ठाउँमा भएको भए मलाई लाँदैन पनि थियो होला, किनकि बजेट प्रब्लम्स हुन्छ।
थियो। ओके, है भएको थियो, थियो होला सायद। आफू ती बसेकोले अझ इजी भयो।
हजुर, अझै सजिलो भयो। अनि लाइक क्वालिफिकेसन गेममा के भयो भने लाइक तिमी खेल्न जाऊ भने होइन, लाइक क्वालिफाइड साइन अप गर्नुभयो, बट कसैले पनि ट्रस्ट थिएन कि, बिलिभ थिएन म माथि होइन, मैले त्यो जित्नु सक्छ भनेर, किनकि खालि गोल्ड मेडललाई मात्र प्यारिसमा एन्ट्री पाउँथेँ, ब्रोन्ज सिल्भर जितेर काम छैन, सो गोल्डै जित्नुपर्छ।
हजुर हजुर हजुर। आहा ओके, काम छैन। ओके।
So everyone was like होइन, ट्रेनिङ गरेको देखाएको छैन, अब उसले त गर्दैन, उसको लास्ट डे गेम होला, अब उसले ट्राई गर्दैन, एउटा ओलम्पिक त खेलिसक्यो भनेर।
आहा ओके। खेलिसकेको छ। ओके।
सो अलि दुःख लाग्यो कि, अलि रिस पनि उठ्यो होइन, मैले त्यति ट्रेनिङ गरेको छु होइन, त्यति पदकहरू लिएर आएको छु, अझै पनि विश्वास छैन कि मैले गर्न सक्छ भनेर।
आहा ओके। आहा आहा
So I was very determined होइन, जहिले अब म रातिको 11 बजीसम्म ट्रेनिङ गर्थेँ, किनकि कलेज त 10 बजी सिद्धिन्थ्यो होइन, त्यही पनि जति गाह्रो भए पनि अब त मेरो I will show them होइन how it's done भनेर।
ओके। आहा सकिन्थ्यो। ओके।
अनि त्यसपछि गोल्ड मेडल ल्यायो, and everyone was like होइन, क्वाइट के, लाइक सक लाइक।
आहा आहा क्वाइट होइन, केही गर्न सक्दैन भनेको एकै चाहिँ गोल्ड मेडल ल्याएपछि त्यो एउटा थियो।
हजुर।
अनि त्यसपछि फ्रान्सको
अनि फ्रान्समा जब त्यो गोल्ड मेडल आयो, त्यो अलरेडी बुस्ट अप गरिदियो कि कन्फिडेन्सलाई होइन।
हो, आहा आहा
अब मैले एक्लै ट्रेनिङ गरेर त यहाँसम्म गोल्ड ल्याउन सक्छु भने अझै मैले फेसिलिटी पाएँ भने डेफिनेटली होइन प्यारिसमा त सकिन्छ।
आहा, पायो भने अझ गर्न सकिन्छ, सकिन्छ।
सो त्यही मेरो कन्फिडेन्स हेरेर हाम्रो एसोसिएसनले, नेपाल ताइक्वान्डो एसोसिएसनले चाहिँ नि युकेमा ट्रेनिङको लागि पठाउनु भयो।
ट्रेनिङको लागि पठाउनु। ओके,
सो त्यहाँ चाहिँ नि त्यहाँबाट पनि 3जना क्वालिफाइड प्लेयर्स थियो अनि उनीहरूले यसमा 2टा गोल्ड जितेर लगेका छन्।
आहा, ओके,
सो उनीहरूसँग ट्रेनिङ गर्दाखेरि अझै स्किल्स डेभलप भयो, त्यहाँको कोच, त्यहाँको अलिक डिफ्रेन्ट इन्भाइरोमेन्ट हुन्छ नि त, कसरी एड्याप्ट गर्ने भनेर सिकेँ।
डेभलप भयो। ओके, आहा, आहा,
अनि I was fully ready होइन। लास्टको 1 विकमा लाइक माइन्डलाई ट्रेन गर्न थालेँ कि कसरी खेल्ने, के गर्ने।
ओके,
अनि जब फर्स्ट म्याच थियो मेरो भेनेजुएलासँग थियो, अनि पुरा क्राउड, पुरा एनर्जी थियो, पुरा लाउड थियो होइन।
ओके, आहा, आहा,
अनि 0 र 31मा मैले उसलाई नकआउट गेम खेल्थेँ, so which was really good होइन।
okay, आहा,
सबैजना लाइक वाउ थियो कि लाइक नेपालबाट कसैले नकआउट गेम खेल्न सक्यो भनेर।
आहा, ओके, ओके, आहा,
अनि प्यारिस अनि ब्राजिलसँग ऊ नम्बर 1 प्लेयर थियो नि त हाम्रो वेट क्याटेगोरीको, सबैजना अलिक क्वेसन मार्क थियो कि पलेसाले हान्नु सक्छ कि सक्दैन भनेर, लाइक जित्न त छोडिदियो, हान्नु पनि सक्छ कि सक्दैन।
आहा, ओके, सक्छ, सक्छ कि सक्दैन क्वेसन मार्क आयो त्यहाँ।
हजुर हजुर।
Okay,
But I was really होइन टफ अन हर, एकदम टाइट म्याच थियो हाम्रो।
आहा,
लास्टको 5 सेकेन्ड्समा 8 र 10ले गर्दा चाहिँ नि स्कोर डिफ्रेन्समा 1 पोइन्ट हो, 1 किकको 2 पोइन्ट आउँछ।
आहा,
सो 1 किकले गर्दा ऊ चाहिँ जित्यो।
आउँछ, जित्यो। ओके,
अनि त्यो सेमी फाइनलमा म पुग्न पाएन।
ओके, अनि
त्यसपछि म तल म्याटबाट आउने बित्तिकै मैले गुरुलाई भनिसकेको थिएँ, अब ब्रोन्ज मेडल त लिएरै जाने हो, सिधै अब जे हो हजुर अब त लाने, अब मर्नै पऱ्यो भने त्यो म्याटमा जसरी पनि किक हान्ने, हजुर 100% रेडी हजुर।
कुनै पनि हालतमा लानु छ, तयार, तर हामीलाई मेडल चाहियो। आहा,
सो एकदम लाइक रिस पनि थियो होइन, अझै कहिले गेम सुरु होला जस्तो भइसक्यो, लाइक 3 आवर्स पनि I couldn't wait.
आहा, आहा,
अनि लास्टको फ्रान्सलाई जब जित्यो 2-1मा, सर्बियाको म्याच थियो। अनि त्योभन्दा अगाडि नै हामीले पुरा भनिसकेको थियो झन्डा कसरी लाने, कसरी त्यहाँ सर्कल गर्ने, अनि ठुलै झन्डा लिएर जाउँ गुरु भनेर हजुर।
आहा, आहा, जितिन्छ भनेर। भनेपछि तपाईँले उहाँको खेल हेरेर चाहिँ तपाईँलाई कन्फिडेन्स बढेको थियो कि जसरी पनि मैले जित्नै पर्छ भन्ने हिसाबले चाहिँ त्यो फ्ल्यागै यसो गरौँ उसो गरौँ भन्ने भएको थियो?
अब लाइक होइन किनकि कन्फिडेन्स थियो होइन खेल्न सक्छ, but at the end game त गेम हुन्छ नि, you cannot टेल 100% कि तिमीले नै जित्न सक्छ।
ओके, हो नि, हो नि, हो नि, आहा,
I just tried my 100% अनि रिजल्ट चाहिँ नि राम्रो आएको।
राम्रो आयो। कस्तो लाग्यो त्यो रिजल्ट आइसकेपछि, एउटा मेडल हातमा लिइसकेपछि यहाँलाई कस्तो फिल भएको थियो त्यो बेला चाहिँ?
हजुर
धेरै रेकर्ड थियो त्यो, धेरै ठुलो इज्जत थियो त्यो, होइन?
फाइनली, हजुर फाइनली हुन्छ नि, फाइनली जित्यो भने जस्तो हुन्छ।
ओके,
लाइक लास्ट 5 सेकेन्ड्समा, 5 3 2 सेकेन्ड्समा उसले गिभअप गरिसकेको थियो, उसले किकै हानेन।
ओके,
अनि त्यसपछि फाइनली यस भनेर मैले हेलमेट खोलेर चिच्याएँ होइन, गुरु पनि आउनुभयो।
ओके,
सो हामी दुईजनाको मेहनत होइन खेर गएन, सबैले एउटा होप गरेको थियो पलेसाले चाहिँ नि जितेरै ल्याउँछ भनेर, त्यो चाहिँ नि हजुर पुरा भयो।
ओके, हो नि, जितेर ल्याउँछ त्यो सपना पनि पुरा भयो, होइन? पलेशा अब अहिले त सरकारले पुरस्कार दिने भनेको छ, अरू संस्थाले सम्मान गरिरहेछ, एयरपोर्टमा लिन जाँदा त्यहाँ हजारौँको भिड यहाँले देख्नुभयो, सबैतिर वाहवाही पाएको छ, होइन? खेल्नको लागि चाहिँ अथवा फ्रान्समा पार्टिसिपेट हुनको लागि जाँदाखेरि चाहिँ कस्तो रह्यो? त्यहीको त सङ्घले कस्तो खालको सपोर्ट गर्यो, नेपाल सरकारले तपाईँको टिमलाई कस्तो खालको सपोर्ट गर्यो, कस्तो रह्यो?
सो फर्स्टमा त हामीलाई धेरै नै गाह्रो भएको थियो होइन, किनकि हाम्रो युकेको ट्रेनिङ 3 मन्थ्सको थियो, बट अब फन्ड्स मिलेन, यताउता गर्दा गर्दा खालि 1 मन्थको ट्रेनिङ एनटिएले जसोतसो मिलाइदियो होइन।
गाह्रो है। ओके, 3 मन्थ थियो, मिलाइदिएको थियो। ओके,
सो उनीहरू धेरै लाइक फर्स्टदेखि नै मेरो टाइक्वान्डो जर्नी नै एनटिएले चाहिँ नि फर्स्टदेखि नै सपोर्ट गर्यो, कुनै पनि गेममा लाँदिनँ, अब हारे पनि they were always very optimistic होइन, नेक्स्ट गेम राम्रो हुन्छ, नेक्स्ट गेम अझै राम्रो खेल्नु भनेर।
सपोर्ट गर्नुभयो। ओके,
मलाई चाहिँ नि अब रोकटोक चाहिँ नि गरेन।
भनेपछि एनटिएले भयङ्करै सपोर्ट गर्यो तपाईँलाई, होइन?
हजुर।
नेपाल सरकारको सपोर्ट कस्तो रह्यो?
अब उहाँले पनि अब त्यही फन्ड्स कलेक्ट गर्ने भनेर चाहिँ नि हेल्प गर्नुभयो, बट त्यो चाहिँ नि धेरै चाहिँ नि पुगेन हाम्रो लागि।
पुगेन। ओके,
सो त्यो बेलै गरेको भए हामीले डेफिनेटली होइन अहिले ब्रोन्ज पायो भन्दैछ, के थाहा हामीले गोल्डै पाउन सक्थ्यो कि होइन।
पाउँथ्यौँ कि होइन?
सो I'm hopeful होइन, अब यो मेडल देखेर उनीहरू पनि अझै लाइक भयो नि त, सक्छ रहेछ।
भनेपछि यो मेडल ल्याइन्जेलसम्म चाहिँ सरकारबाट त्यस्तो सहयोग पाइएन होइन?
हजुर,
अब अहिले पाएपछि त एउटा नियमले पनि 65 लाख पाइएको छ, यताउता सबैतिर भएको छ, त्योभन्दा अगाडि चाहिँ केही पनि पाइएको थिएन।
थिएन।
तर पनि पलेसाले कहिले पनि ब्याक भएन, अगाडि नै गयो।
हजुर
सायद त्यो सपना पुरा गर्नु थियो, नेपालको नाम राख्नु थियो, त्यही भएर पनि ब्याक हुने अवस्था आएन होइन? र अलिकति मैले जोड्न चाहँदाखेरि यदि पलेसाको यो स्पोर्ट्सको करियरमा तपाईँको गुरु कविराजजी को सपोर्ट र ताइक्वान्डो सङ्घलाई ब्याकमा राखिदिने हो भने अपुरै हुन्छ है?
हजुर, डेफिनेटली, किनकि अब म यहाँसम्म आउनलाई लाइक म एक्लै खेल्छु भनेर नि हुँदैन नि त, लाइक म्यानेजमेन्ट टिमले धेरै नै सपोर्ट गर्नुपर्छ, किनकि खेलाडीलाई त धेरै थाहा हुँदैन नि, उसलाई त के खान थाहा हुन्छ, त्यहाँको के के लाइक म्यानेजमेन्ट हो, कहाँबाट के के गर्नुपर्छ, कार्ड चाहिन्छ हाम्रो गार्ड लाइसेन्सदेखि लिएर I don't hundred of things अझैसम्म मलाई थाहा छैन, बट उनीहरूले त्यो सबै टेन्सन मलाई दिएन नि त, उनीहरूले आफै उहाँले गर्नु, मलाई चाहिँ खेल्नुहोस् मात्र भन्नुभयो।
हो नि। ओके, हो नि। ओके, दिएन, सबै उहाँहरूले सपोर्ट गर्नु,
सो उहाँ
कुनै अरू एक्स्ट्रा तनाव लिने बाउन्ड्री केही पनि आएन। कसरी हुन्छ तपाईँको कन्सन्ट्रेसन भनेको खेल्न मात्रै भयो, बाँकी सबै कराटे सङ्घले गुरुले सपोर्ट गरिदिनु भयो होइन?
हजुर, उहाँले हेर्नुभयो, हजुर गर्नुभयो।
अब त एउटा जिम्मेवारी पनि थपिएको छ, हामी स्वार्थी हुन्छौँ पलेशा, अब हाम्रो भागमा काँस्य पदक हामीले पाएको छौँ, अब हामी यतिले खुसी हुनेवाला छैनौँ, अब हामीलाई गोल्ड मेडल चाहिएछ सबैको होला। अब के छ त अबको तयारी के हुँदैछ त, के कसरी प्लान अगाडि बढ्ने? हुन धेरै दिनै भएको छैन होइन, त्यही भएर म स्वार्थी भनेको कहाँ त्यो धेरै दिनै भएको छैन, आज रात दाइले बोलाएर फेरि गोल्ड मेडल लिएर आउनु है भनेर भनिसक्यो, अरू हाम्रो मिडिया पर्सनले भनिसक्यो, बाबा मम्मीले पनि भनिसक्नु हो, भनेपछि त जिम्मेवारी थपियो नि त, चुनौती पनि थपियो होइन त?
हजुर हजुर, अब हजुर हजुर, अब तपाईँ नै यति होपफुल हुनुहुन्छ, तपाईँले नि देखिहाल्यो होइन, अब उसले गर्नु सक्छ, अब उसले मेडल पनि लिएर आउँछ, गोल्डै लिएर आउँछ।
ओके, एकदम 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 सक्छ एकदमै।
सो त्यसरी नै अब हाम्रो गभर्मेन्ट पनि आशावादी छन् होइन, उहाँले पनि अब सपोर्ट 100% सपोर्ट गर्ने भनेका छन्।
ओके, सपोर्ट गरिदिए, ओके
सो होपफुली अब त्यस्तै अब लगानी पायो, सबै मिल्यो भने अझै यति स्ट्रगल, जति मेडल यो ब्रोन्जको लागि स्ट्रगल गर्नु परेको छ त्यति स्ट्रगल भएन भने चाहिँ नि डेफिनेटली मैले मात्र होइन अरू प्लेयर्सहरूले पनि लिएर आउन सकिन्छ।
भनेका छन् भने। ओके, पुरस्कार पाइयो, 65 लाख पाइएको छ, अरू अरूले दिइरहेको छ होइन, कस्तो लागिरहेछ? पहिला नामको लागि दौड्यौँ होला हामी, देशको इज्जत राख्छु भनेर दौड्यौँ होला, तर नाम पनि पाइयो, अहिले दाम पनि पुरस्कारको रूपमा पाइराखिया छ, के गर्ने अब त्यो पैसा?
अब फर्स्टमा त म पढि नै रहेको छु होइन, अब त्यो मोस्ट अफ the त्यो त पढाइमा पनि जान्छ होला, बट डेफिनेटली त्यति धेरै त सोचेको छैन, भर्खर भर्खरै भएर अभियसली उनीहरूको पनि उनीहरूले पनि पाउनेछन्, लाइक उनीहरूकै पैसा उहाँले मलाई नगरे भए यहाँसम्म पुग्नु पनि हुँदैन थियो।
पढ्नुपर्छ होइन, पढाइमा जान्छ हो नि होइन? बाबा मम्मीलाई कति दिने? त्यही त हो त होइन, हो त, कहाँ हुन्थ्यो होइन? ओके, अब आफू भनेको आर्किटेक्ट इन्जिनियरिङ पढिरहेको मान्छे, यता ताइक्वान्डोको प्लेयर, म्यानेज गर्नु सजिलो हुँदो रहेछ?
छैन
इन्जिनियरिङ भनेको आफैमा टफ, आफैमा गाह्रो पनि छ, म्यानेज गर्नु त्यति सहजै भयो छैन है?
छैन।
कसरी म्यानेज गर्नुभयो? अलिकति दुःखका कुराहरू, स्ट्रगलका कुराहरू पनि हामीलाई अलिकति सेयर गरिदिनुहोस् न पलेशा।
सो जब मेरो यो चाइनामा गएदेखि मेरो स्ट्रगल अझै बढ्यो।
बढ्यो है, कस्तो रह्यो यहाँको स्ट्रगल? आज त खुसीको कुरा मात्रै हामीले देखिरहेछौँ, संसारै खुसी भइरहेको छ नेपालीले, यो खुसी त्यति सहजै आएको त होइन नि त होइन?
सो के हुन्छ भने मेरो स्कुल युनिभर्सिटी 7 बजे नै सुरु हुन्छ होइन, 7 बजे उठेर जानु पऱ्यो, अनि लाइक होल डे नै प्याक हुन्छ कि, लाइक छुट्टी चाहिँ नि हुँदैन।
सुरु हुन्छ, ओके
सो राति 9 कि 10 बजे मात्र छुट्टी हुन्छ।
ओके,
अनि मेरो ट्रेनिङ पिरियड चाहिँ नि कि लन्च नखाइकन गर्नु पऱ्यो, कि राति गर्नु पऱ्यो, कि बिहान छिटो उठेर गर्नु पऱ्यो।
कि त गर्नु पर्यो,
त्योभन्दा बाहेकमा लाइक पढाइलाई पनि छुटाउनु भएन। फेरि आर्किटेक्चर कस्तो हो भने बिहान दिनभरि पढेर हुँदैन कि मोडल बनाउनु पऱ्यो, असाइनमेन्ट अब ड्रइङहरू के के गर्नु पऱ्यो, प्रेजेन्टेसन बढी हुन्छ कि, रातभरि निद्रा पनि पाउँदैन होइन, सुत्न पाइँदैन।
गर्नु पर्यो हो नि, बढी हुन्छ। ओके,
सो म अब ट्रेनिङ गरेर जिम गरेर 1 घन्टा लाइक 11-12 बजे घर आउँछ, अनि कहिलेकाहीँ थकाइ लाग्छ होइन, कसले पकाइदिन्छ मलाई होइन, एक्लै बस्नु पऱ्यो, कहिलेकाहीँ भोकै खाने, कहिले भोकै बस्ने, कहिलेकाहीँ स्याउ एउटा जे जे अगाडि छ त्यही खाने, अनि त्यसो अनि सुत्न पनि पाउँदैन, बेडमा त सुत्दै सुत्दैन म, चेयरमै हो खेल गर्दा गर्दै सुत्छ।
है, त्यही खाने, है, त्यत्तिकै।
फेरि यताबाट पनि प्रेसर आइरहेको छ, ट्रेनिङ कस्तो भइरहेछ, के गरिरहेछ, अपडेट दियो, अब फोटो खिचेर हो कि भिडियो बनाएर हो कि के गर होइन।
पठाऊ। ओके,
अनि फेरि घरमा पनि अब खाए कि खाएन, गरे कि गरेन, अब आमा बाउको माया हो, अब मलाई चाहिँ नि रिस आउने कि होइन, कति प्रेसर भइरहेछ, अब उनीहरूले खाए कि खाए कि भन्छ।
माया छुट्टै छ फेरि। आहा आहा, खाएन। आहा आहा
अनि जोसँग जो देख्यो नि रिस उठ्न थाल्थ्यो कि मलाई, त्यो प्रेसर थियो नि त, यता पनि राम्रो गर उता पनि राम्रो गरेँ, टिचरहरूले पनि बुझ्दैन नि त, उनीहरूले आफ्नो कोर्सलाई धेरै मान्यता दिन्छ, गुरुहरूले टाइक्वान्डो भन्छ।
आहा आहा, दिन्छ। आहा आहा,
सो सबैलाई फाइट गरेर आज यहाँ छु म।
आज यहाँ छु होइन। जे होस्, ब्यालेन्स गरियो, मेहनत गरिएपछि सफलता भयो।
हजुर,
म अलिकति अब तपाईँको अरू इन्टरभ्यू पनि हेरेँ, तपाईँलाई मैले एकदमै फलो गरिरहेको छु। यो हातको प्रब्लम हामीले देख्छौँ होइन, यो जन्मजातै हो अथवा पछि के भएको अलिकति सेयर गरिदिनु मिल्छ?
यो चाहिँ नि जन्मेदेखि नै यस्तो लाइक फुल्ली डेभलप चाहिँ नभएको।
यस्तै हो। ओके, आहा,
यसको एउटा इन्ट्रेस्टिङ स्टोरी पनि छ।
सुनौ न। ओके,
सो एक्चुली यसो हेऱ्यो भने I just have like 4 होइन, यो फिङ्गर्स हो नि त।
आहा आहा,
I use to have a fifth one too, अनि यो चाहिँ नि अलिक ठुलो थियो।
ओके, आहा
अनि बच्चाहरूले अब सानो हुँदाखेरि अब दाँत आउँदाखेरि चिलाउँछ नि त, जे पनि टोक्न थाल्छ।
आहा आहा आहा
अनि मैले पनि त्यही गरेँ त्यो ठुलो हातसँग, अनि टोक्दा टोक्दा त्यो हात निस्क्यो।
आहा, ए okay.
So it just fell there होइन। अनि now I don't have it.
ए भनेपछि अहिले त चारवटा भएको कारण चाहिँ त्यो भएन।
हजुर,
अब यो हुनसक्ला हेर्ने दृष्टिकोणमा केही परिवर्तन आयो कि आएन, नेपाली समाज त्यही हो होइन। हातको प्रब्लमले गर्दा त्यस्तो के अब्सट्याकलहरू स्ट्रगलै गर्नुपर्ने अवस्था आयो पलेशा तपाईँलाई यो हातकै कारणले गर्दा?
अब भन्ने मान्छेले त भन्छन् होइन, अब लाइक अगाडि राम्रो व्यवहार गऱ्यो भने पछाडि पछाडि त यस्तो छैन उस्तो छैन, बिचरा होइन, बच्चाले के गर्छ, झन् केटी भयो किन टाइक्वान्डो खेलिरह होला होइन, अब कसले हेर्छ, त्यस्तो त्यस्तो कुरा हुन्थ्यो।
हो नि, हो नि, गरे पनि हो नि, बिचरा, अह, ओके, अह,
बट मलाई चाहिँ नि पहिलादेखि नै होइन, म चाहिँ नि जे पनि गर्छु तर बिचरा चाहिँ नि बन्दिनँ भनेर चाहिँ थियो। सो के जसरी पनि अब पढाइमा होस्, अब टाइक्वान्डो नखेल्ने जेलसम्म पढाइमै अब राम्रो गर्छ होइन, अनि 100%।
अह, राम्रो गर्छु। दुःख लाग्थ्यो होला कसैले बिचरा भनिदिँदाखेरि त होइन?
हजुर, अब कसैले चाहिँ नि बिचरै भन्छ, कसैले चाहिँ नि अब नदेखेको चिज हो नि त, कसैले देखेको अनि हेरिरहेको छ के भयो भन्छ, अब कसैले छुन डराउँछ, कसैले चाहिँ छुने भन्छ होइन।
डराउँछ। अह अह, त्यति बेला चाहिँ पलेशाको सोचाइ कस्तो हुन्थ्यो?
सो त्यस्तो त्यस्तो कुराहरू छ।
अरूले त्यो गरेको देख्दाखेरि दुःख लाग्थ्यो अथवा दुःख लागे पनि एक दिन म पनि गरेर देखाउँछु भन्ने फिल चाहिँ त्यो हुन्थ्यो?
हो, त्यो चाहिँ नि त्यो सेकेन्ड अप्सन।
सेकेन्ड अप्सन चाहिँ थियो होइन।
हजुर
त्यस्तो धेरै यही कारणले गर्दा ठुला समस्याहरू त बेहोर्नु परेन होइन।
हजुर, परेन।
अब सफलता एकातिर छ, अर्कोतिर जिम्मेवारी छ होइन, बुवा आमाको इच्छा पुरा गर्नु छ, पढाइ पुरा गर्नु छ, फेरि देशमा गोल्ड मेडल ल्याउनै छ होइन।
हजुर
त्यो त तपाईँलाई ठुलो च्यालेन्ज भइसक्यो होइन। मैले पनि भने म जस्तो करोडौँ नेपालीले तपाईँबाट ठुलो आशा गरेको छ पलेशा होइन। पहिला आशा भएन होला, के गर्ला पलेसाले, सक्ला कि नसक्ला भन्ने मान्छे तपाईँकै टिममा पनि थियो होला। हामीले पनि के गर्ला र चाइनामा पढिरहेको एउटा सानो मान्छे, पढाइलाई ध्यान दिइरहेको मान्छे, इन्जिनियर बन्छु भनेको मान्छे के गर्ला भन्ने थियो। तर त्यो प्रुभ भइसक्नुभयो, प्रुभ गर्नुभएको छ।
हजुर।
अब त त्यो प्रुभ गराइसँगै हाम्रो इच्छा पनि बढेको छ क्या। अब कसरी अगाडि बढाउने त, त्यो हाम्रो इच्छा त पुरा गर्नु पर्यो। बाबा मम्मीको सपना साकार पार्नुभयो, के गर्ने अब?
अब फर्स्टमा भने जस्तै है, गभर्मेन्टहरूले अब सरकार एनटिएले पनि अपिल गरेको छ गभर्मेन्टलाई होइन, पलेसाको अब ट्रेनिङ चाइनामै मिलाइदियोस् होइन, ऊ जता गए पनि उसको लेभलको प्लेयर्सहरूसँग उसले ट्रेनिङ गर्न पायो भने उसको टाइम चाहिँ नि वेस्ट नहोस् कि, यहाँ आउँदै त्यहाँ गर्ने, ऊ जहाँ छ त्यहीँ मिलाइदियो भने उसलाई पनि सजिलो होइन, गाह्रो पनि हुँदैन।
ओके, इजी हुन्थ्यो पायो भने।
सो अब चाहिँ नि त्यसो गरिदियो भने चाहिँ धेरै सजिलो हुन्छ।
हुन्छ। भनेपछि तपाईँको इच्छा भनेको अहिले चाहिँ गभर्मेन्टले सपोर्ट गरेर चाइनामै ट्रेनिङ मिलाइदिएको खण्डमा हामीलाई गोल्ड मेडल ल्याउनलाई अझ इजी हुन्थ्यो होइन?
हजुर, सजिलो।
ओके, अब पलेशा दुईवटा सपना देखिएको जस्तो लाग्छ मलाई। एउटा आर्किटेक्ट इन्जिनियर हुने एउटा त्यो सपना छँदैछ होइन, अर्को नेपालमा गोल्ड मेडल।
हजुर।
अब पलेसाले कुन चाहिँलाई प्रायोरिटी बढिदिनुहुन्छ?
सो अब यो त अझै 4 इयर्स पछि हो नि त, मेरो जम्मा 2 इयर्समा त पढाइ बाँकी छ।
2 इयर्स बाँकी छ, पढाइ बाँकी छ, हुन्छ नि।
सो पढाइ त कम्प्लिट हुन्छ पक्कै नि।
ओके,
सो लाइक जसरी पहिला लगिरहेको थियो त्यसरी लग्यो भने चाहिँ नि लाइक ब्यालेन्स गर्न सकिन्छ।
ब्यालेन्स हुन्छ।
हजुर,
पछि हामीले भन्दाखेरि चाहिँ एउटा त मेडल विनर, अर्को चाहिँ आर्किटेक्ट इन्जिनियर पलेशा गोवर्धनसँग आज हामीले कुरा गर्दैछौँ भन्ने पाउँछ होइन।
होपफुल त्यही गर्नु।
आशा गरौँ, होपफुल होइन, किनभने पलेशा एकदम कन्फिडेन्स लेभल एकदमै राम्रो भएको मान्छे हो, त्यो सपना पक्कै पनि पुरा हुन्छ।
हस् हस्
अब अलिकति म इन्टरटेनमेन्टको कुरा गर्छु होइन।
हस्।
अब पढाइ एउटा ठाउँमा छ, ताइक्वान्डोको प्र्याक्टिस आफ्नो ठाउँमा छ, अनि यहाँलाई कहिलेकाहीँ रमाइलो गर्नु पर्यो, इन्टरटेन गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ त?
म डेफिनेटली मुभिजहरू नि हेर्छु,
हेर्नुहुन्छ नेपाली मुभिज? कस्तो मुभी हेर्नु मन लाग्छ?
एक्सनै हेर्छु मैले धेरै जसो होइन, एक्सन मनपर्ने भएर।
एक्सन, ओके, आहा आहा,
अनि घुम्न जान्छु, अब अनि गीतहरू सुन्नु चाहिँ नि मनपर्छ।
ओके, सुन्छु। कस्तो प्रकारको गीतहरू, नेपाली गीत सुन्न मन लाग्छ कि अरू ल्याङ्ग्वेजको गीत सुन्न मन लाग्छ कि?
अब सबै गीत सुन्छु, अब जुन चलिरहेछ न्यू होइन।
चलिरहेछ। ओके,
जिममा चाहिँ नि डेफिनेटली अलिक रक रिमिक्स खालको सुन्छु।
रक टाइपको हुन्छ। ओके, आहा आहा। यहाँलाई मनपर्ने नेपाली कलाकार कुरा गर्छ हस्, मनपर्ने कलाकार को हुनुहुन्छ? अब एक्सनै मनपर्ने हो कि फिल्म हेर्दाखेरि? नेपाली फिल्म पछिल्लो समय कुन फिल्म हेर्नु हो तपाईँले?
नयाँ नयाँ त अहिले हेर्नै पाएको छैन, किनकि मैले कुहिल्यै पनि हेरेकै छैन अहिलेसम्म, किनकि ट्रेनिङ पिरियड भयो एकदमै।
पाएको छैन। ओके, अह, भयो, भ्याउँदा पनि भ्याउँदैन, पढाइ पर्यो।
अब ट्रेनिङमा अब सुत्नु नि पऱ्यो, स्लिप पनि इम्पोर्टेन्ट छ।
अह अह, युट्युबतिर पनि हेर्नु भएको छैन।
सो त्यस्तो मैले लाइक इन्स्टाग्राम सबै सोसियल मिडियाबाट टाढा नै थिएँ।
ओके, टाढा हेर्दै थिएँ, त्यो चाहिँ थाहा छैन होइन।
सो अहिले के भइरहेछ भनेर चाहिँ थाहा छैन।
मनपर्ने कलाकार को हुनुहुन्छ थाहा छ यहाँलाई? हिरोहरूमा को मनपर्छ पहिलादेखिको यहाँलाई चिनेको?
हिरो भन्दा पनि मलाई एक्ट्रेसहरू चाहिँ नि धेरै चाहिँ अब स्वस्तिमा चाहिँ हुन्छ।
एक्ट्रेसको मनपर्छ, सुस्तिमा चाहिँ मनपर्छ।
अब हामीले त्यो छक्का पन्जामा हेर्नुभएको थियो, सबै कलाकारहरू मेरो एकदम फेभरेटै हो।
ओके, कमेडी कमेडियनहरू यहाँलाई मनपर्छ, दिपाजी लगायतका।
हजुर, कमेडी एक्ट्रेस पनि मैले नेपाली एकदमै मनपर्छ। हजुर हजुर, दिपाजी।
ओके,
अनि त्यहाँ एउटा क्यारेक्टर हुनुहुन्थ्यो नि, हजुर हजुर,
वर्षा मनपर्छ होला तपाईँलाई, स्वस्तिमा भइहाल्यो, थुप्रै कलाकार, आँचल, आहा मनपर्छ।
आँचल हुनुहुन्छ, प्रियङ्का हुनुहुन्छ।
गायकमा चाहिँ गायक गायिका यहाँलाई कसको गीत सुन्न मन लाग्छ?
धेरै जस्तो त सुशान्त हजुर उहाँको।
सुशान्तको। ओके, अरू
अनि मैले गीतहरूको नाम थाहा छ तर मलाई एक्ट्रेसहरू चाहिँ हजुर
थाहा छ त कतिपय आउँदैन नि त होइन। अब हामीले पलेशाको गेम त हेरिसकेका छौँ। यति बेला राजदाले चाहिँ ल आज चाहिँ हामी पलेशाको आवाज एउटा गीत सुन्नु न छोटो भन्यो भने
हजुर, नै नै नै
किन किन भन्नु त,
नै, म राम्रो गाउँदैन।
र पनि हुन्छ नि त, नगाउने नगाउने।
नै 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 नगाउने।
ओके, भने स्पोर्ट्समै बढी मात्रामा होइन।
हजुर,
भनेपछि अहिले चाहिँ म्युजिक चाहिँ नेपाली म्युजिकहरू सुन्यो, फिल्महरू कम हेरियो होइन। अनि किचन वर्क कतिको मन लाग्छ? किचनमा जाने, पकाउने, नयाँ नयाँ भेराइटिजहरू, फुडिङ चाहिँ मनपर्छ।
मलाई कुकिङ चाहिँ एकदम मनपर्छ मलाई। हजुर,
यहाँले सबभन्दा मिठो पकाउने चाहिँ के लाग्छ आफूलाई? यो चाहिँ कस्तो मिठो पकाउँछु भन्ने हुन्छ नि?
ए मैले चिकनै होला मिठो। हजुर,
चिकन होइन। अब बाबा मम्मीलाई पनि खुवाउनु पऱ्यो नि त कहिलेकाहीँ होइन। बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, पलेशा तिमीले यो पकाएको चाहिँ एकदमै मिठो रहेछ भनेर के भन्नुहुन्छ?
लाइक धेरै जस्तो त म लाइक स्विट्सहरू बेकरीको चाहिँ नि धेरै गर्छु।
ओके, गर्छु।
सो मिठाईहरू चाहिँ नि बढी पकाउँछु।
ओके, अह अह,
अब लाइक होममेड हुन्छ नि बर्फीहरू यताउता चाहिँ नि उनीहरूले खानु मन पराउनुहुन्छ।
बढी मात्रामा स्विट्सलाई नै बढी प्रायोरिटी जान्छ, चिकन चाहिँ यहाँको एकदमै मनपर्छ।
हजुर,
ओके, अब आजको दिनमा म अलिकति लभका कुरा गरेँ। यहाँ सिङ्गल कि मिङ्गल?
म सिङ्गलै हो।
सिङ्गल। अहिलेसम्म कसैसँग अफेयरमा बसिया छैन, बेला पनि त भएको छैन नि होइन?
छैन छैन,
पहिला के भयो कि बेला भयो?
भर्खर म 21 नै।
नै भएकै छैन नि होइन। सबभन्दा पहिला त यहाँको लभ परेको भनेको त अब गोल्ड मेडलसँग, ताइक्वान्डोसँग होइन।
ताइक्वान्डोसँग। हजुर
त्यो लभ सक्सेस भएपछि अनि अर्को लभ सुरु हुन्छ होइन त?
हजुर,
ओके, बाबा मम्मीको पनि इच्छा होला नि होइन, मेरो छोरीले चाहिँ यो गरिदिए हुन्थ्यो करियर वाइज होइन। के छ बाबा मम्मीको इच्छा के छ ताकि पलेशालाई पुरा गरौँ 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 जस्तो लागेको छ?
उहाँको इच्छा त अहिले पुरा भइसक्यो जस्तो छ होइन।
भनेको मेडल थियो, उहाँको इच्छा त्यो थियो।
फर्स्ट मेडल, हजुर मेडल। सो अहिले चाहिँ नि
बुवा मम्मीलाई त एकदमै प्राउड फिल हुन्छ होला कि, एकदमै कस्तो भाग्यमानी रहेछु पलेशा जस्तो छोरी मेरो साथमा भयो भनेर फिल हुन्छ होला है।
हजुर,
अब बाबा मम्मीको इच्छा त तपाईँले पुरा गर्दै हुनुहुन्छ होइन। अब बाबा मम्मीलाई चाहिँ के गरिदियो जस्तो लाग्छ पलेशा तपाईँले आफूले चाहिँ, यो चाहिँ मैले अहिलेसम्म बाबा मम्मीलाई गरिदिनु पाइनँ, यो चाहिँ गर्नु पाएँ मेरो पनि इच्छा पुरा हुन्थ्यो भन्ने हुन्छ नि होइन?
मलाई चाहिँ नि म जब जुन आर्किटेक्ट पढिरहेको छु नि, सो एउटा राम्रो घर चाहिँ नि बनाइदिनु मन लाग्छ मम्मी ड्याडीहरूलाई।
ओके,
सो आफूले डिजाइन गरेँ अब उनीहरू।
आफ्नो आफ्नो डिजाइनमा बाबा मम्मीको लागि घर बनाउने।
हजुर,
अनि फ्यामिलीमा अरू को को हुनुहुन्छ पलेशा?
मेरो दिदी र बहिनी छ।
दिदी, दिदी बहिनी? दिदी बहिनी चाहिँ ताइक्वान्डोमा हुनुहुन्न?
छैन, उनीहरू एक्सपेरिमेन्ट भयो नि त मेरो।
कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्दा घट्नै चाहिँ घटेको छ कि छैन?
छ, त्यस्तो धेरै भएको छ होइन।
सुन्नु न,
अब होइन, अब जिस्किरहेको बेला अलिक बेसरी हानिदिन्छ, रुन थाल्छ होइन, गाली खान्छ।
गाली खान्छ।
मैले बच्चादेखि नै अब सानै म र दिदी हुँदाखेरि चाहिँ नि अब टिभी हेर्दाखेरि अब उसले एउटा च्यानल हेर्ने भन्छ, मैले अर्को हेर्ने, मैले यस्तो हानिदिन्छ, रुन थाल्छ।
ओके,
अनि हाम्रो हजुरबाले चाहिँ नि अनि मलाई गाली गर्छ कि यो जहिले पनि झगडा गर्ने यो बच्चा खै रिमोट भनेर मेरो हातबाट लिएर दिदीलाई दिन्छ, म रुन थाल्छ।
रुन थाल्छ, गाली दिने अनि
अनि मेरो दिदीले फेरि हजुरबालाई गाली गर्ने के मेरो बहिनीलाई किन गाली गर्ने भनेर।
बहिनीलाई
अनि यिनीहरू त कुरै गर्नु हुँदैन भनेर बेकार त्यही हो,
बेकार, हजुरबा बेकार छुचो भएको छ। दिदीबहिनी बरु झगडा गरेर छोडिदिइराखेको भए आनन्द हुन्थ्यो, हजुरबुवाले इन्टरफेयर गरेको उल्टै हजुरबुवालाई चाहिँ नराम्रो होइन।
गाली खानु भयो।
त्यो भनेको त दिदीबहिनीको माया हो नि त होइन।
हजुर। सो मेरो दिदीले पनि मेरो गेम हेर्न आएको थियो प्यारिसमा।
प्यारिसमा?
सो फर्स्ट ऊ बेल्जियममा बसिरहेछ।
ओके, वा आहा आहा आहा
सो उसले काम छुट्याएर नै अब बहिनीको गेम त जसरी पनि हेर्छु भनेर आएको थियो।
आएको हेर्नुपर्छ हो नि, हो नि,
सो उसको एउटा फ्यामिली सपोर्ट पनि थियो नि त, मलाई पनि लाग्यो मेरो कोही त छ लाइक घरबाट आएको अरे।
थियो हो नि, छ है। ओके, आहा, यहाँबाट मम्मीहरू त अरू त जानुभएको थिएन, दिदी नै आफ्नो परिवारको रिप्रेजेन्ट गरेर जानुभएको थियो।
हजुर, जानुभयो दिदी मात्र। हजुर, दिदी त अब आमा जस्तो पनि हुन्छ नि त होइन।
एकदम सही हो, एकदम सही हो।
हजुर। सो
गोल्ड त्यो अब मेडल लिएर दिदीसँग जाँदाको क्षण कस्तो थियो?
एकदम इमोसनल थियो। ऊ त पहिल्यै त्यहाँ जित्ने बेलै रुइसकेको थियो होइन, किनकि भेट्न जानु दिँदैन थियो हामीलाई, खालि यता यता टाढा टाढाबाटै देखिन्थ्यो।
थियो। अँ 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 ओके, देखिन्थ्यो तर भेट्न जाने पाइएको थिएन।
हजुर।
ओके,
सो एकदम खुसी थियो, ऊ त रुइसकेको थियो होइन, रोइ नै रहेको थियो, बोल्न त केही सकिरहेको थिएन।
रोइ नै राखेको थियो नि होइन। आहा,
अनि त्यही हो सबै। अनि फोनमा कुरा गर्दाखेरि पनि घरमा जित्ने बित्तिकै मम्मीहरूलाई फोन गरेर घरमा पनि सबै रुन थालिसकेको थिएँ।
ओके,
अब म बोल्न थालेँ कि रुन थाल्छु।
है, त्यो हर्षको खुसी थियो।
हजुर। सो एकदम खुसीको आँसु थियो, किनकि उनीहरू थियो नि त क्लोजली, जसले मैले कति मेहनत गरेँ, कति दुखाइ खायो, हजुर, हरेक स्टेप कति कुटाइ खायो, कति दुखेको छ, सबै थाहा छ।
ओके, खुसीको आँसु थियो। देखेको प्रत्यक्ष रूपमा देख्नु भएको छ नि त होइन भन्ने कुरो त हो।
सो
सायद त्यो भएर पनि खुसीको क्षण हो, खुसीको क्षण थियो र त्यो क्षण सायद कहिले पनि बिर्सिन सकिँदा पनि त सकिँदैन नि होइन।
हजुर, सकिँदैन।
ओके, अब मसँग यहाँ केही फोटो छन्, यहाँले चिन्नुपर्छ।
हस्।
हस्, यो गेमको हाम्रो रुल नै हो प्रोग्रामको, चिन्नुपर्छ। हस्, ओके, पहिलो क्वेसन यहाँको लागि रहेको छ, यसलाई यसरी लिनु त। अब यहाँ चाहिँ नेपालको स्पोर्ट्समा कतिको अपडेट हुनुहुन्छ प्लेयरहरूमा?
लाइक धेरै जस्तो त थाहा छ लाइक।
थाहा छ होइन?
हजुर।
ओके, स्पोर्ट्स प्लेयर नै मैले लिएर आएको छु। उहाँ चाहिँ नेपाली भलिबल प्लेयरको एकदमै पपुलर प्लेयर हुनुहुन्छ, वुमन्स प्लेयर,
त्यो क्याप्टेन हो हाम्रो।
क्याप्टेन चाहिँ होइन, अरू अर्को
त्यो यतापट्टि कोठी छ नि एउटा, त्यो पनि होइन, उहाँ नाम थाहा छैन कि।
नाम भन्नु न। ओके, उहाँको सरनेम म भन्नु भण्डारी,
हस्। ए अब त झन् नाम थाहा छ, उषा भण्डारी होइन।
उषा भण्डारी।
हजुर हजुर हजुर।
स्योर, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ,
अँ यही हो, यहाँ कोठी छ कि यहाँ थाहा छ कि।
एकदमै राम्री प्यारी। ओके, अब सेकेन्ड क्वेसन यहाँको लागि, उहाँ पनि प्लेयरै हुनुहुन्छ, उहाँ क्रिकेटसँग आबद्ध हुनुहुन्छ, नेपाली वुमन्स क्रिकेट टिमको क्याप्टेन हुनुहुन्छ। ओके, उहाँ प्लेयर नै हुनुहुन्छ, क्रिकेटसँग रिलेटेड प्लेयर हुनुहुन्छ, एकदमै पपुलर, अहिले एकदमै राम्रो क्रिकेट प्लेयरको रूपमा छवि बनाउनु भएको छ।
क्रिकेट क्याप्टेन भन्नुभएको होइन तपाईँ?
क्याप्टेन हो, ल ल त्यो पनि भन्ने मैले, ल
इन्दु वर्मा होइन?
इन्दु, स्योर,
ए हेरिसक्यो।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मिल्यो होइन त? ओके, अर्को क्वेसन अब यहाँको लागि। आज मैले खुसीको सेयर, मलाई पलेसासँग भेट्न मन लागेको थियो, प्लेयरसँग भेट्दाखेरि मैले प्लेयर नै लिएर आएँ कि फोटोहरू पनि। उहाँ player, football player, Nepali football यता मेलको होइन, पुरुष फुटबलको एकदमै राम्रो खेलाडी,
गोलकिपर हो।
गोलकिपर हो। ल हो, ल ल अब
किरण च्याम्स हो, किरण
भन्नु किरण, अनि
किरण हो, कन्फर्म।
किरण हो के कन्फर्म हो?
हजुर,
किरण के भन्नु नि त, किरण उनीहरू कहाँ भयो?
किरण चेम्जोङ।
एकदम हेर्नुहोस्, एकदमै सही जवाब दिनुभएको छ।
हजुर।
भनेपछि यहाँ त पढाइमा पनि अब्बल, खेलाडीहरूमा स्पोर्ट्समा पनि अब्बल हुनुभयो होइन त? अब अर्को क्वेसन यहाँको लागि, उहाँ ऱ्यापर हो, ऱ्यापर, तर अहिले चाहिँ उहाँलाई ऱ्यापरको हिसाबले भन्दाखेरि नै अलिक फरक किसिमले चिनिन्छ।
बालेन शाह
बालेन शाह हो।
हो।
बालेन शाहलाई भेट्नुभयो?
हजुर, अस्ति भर्खर।
भेट्नु, हेर्नुहोस् एकदम सही जवाब। कस्तो रह्यो पलेशा बालेन शाहसँग भेटघाट?
एकदम राम्रो थियो।
ओके,
उहाँले अब मेरो आमा बुवालाई पनि सम्मान गर्नुभयो, सो खुसी लाग्यो।
भेट्नुभयो, भन्नुभयो,
सो खुसी नै हुन्छ। सो हाम्रो महानगरपालिका त एकदम फास्ट हुनुहुन्छ नि त, सो ठाउँमै हामीलाई पुरस्कार पनि दियो, हामीलाई
फास्ट है दिनुभयो। कति दियो महानगरले? कति दियो?
5 lakhs दिएको थियो।
5 लाख दिएको छ है।
हजुर,
अनि सबै एउटा सम्मान पाउँदा पलेशा झन् होइन त?
खुसी छु एकदमै।
बालेन शाहले के भन्नुभयो? उहाँ एकदमै इन्करेज गर्नुहुन्छ प्लेयरहरूलाई होइन? अस्ति अब भलिबल प्लेयरलाई पनि उहाँले सम्मान गर्नुभयो। कस्तो रह्यो बालेन शाहसँग भेटघाट
उहाँले अब मेरो एक्सपिरियन्स सेयर गर्यो होइन, खुसी नै छ, लाइक गर्छु भनेर गरेर देखायो होइन।
गर्नुभयो? ओके
अनि हाम्रो भाइस मेयर उहाँले पनि भन्नुभयो होइन, नाम पलेशा होइन, हिलोमै फुलेर लाइक सेम सेम भयो होइन, हिलोमा फुल फुले जस्तै पलेशा पनि फुल्यो भनेर।
ओके ओके, कस्तो राम्रो भन्नुभएछ होइन? अब अर्को क्वेसन सोध्छु हस्, अर्को क्वेसन यहाँको लागि।
हस्,
उहाँ हिरोइन हुनुहुन्छ, अभिनेत्री हुनुहुन्छ, अहिले पछिल्लो समय एकदमै चलेको अभिनेत्री हुनुहुन्छ होला।
कुन मुभीको भयो
मुभी होइन, अहिले एकदमै चलेको।
चलेको? अब स्वस्तिमै हो कि?
स्वस्तिमा हो, स्वस्तिमा भन्दा अर्को नाम चाहिँ आएनै क्या त्यसो भए।
हजुर, अब आँचल भन्ने छ, प्रियङ्का,
आँचल, स्वस्तिमा। ओके, त्यहाँ आँचल, स्वस्तिमा, प्रियङ्का मध्ये एकजना हुनुहुन्छ ल भन्नुहोस् अब।
ल स्वस्तिमा नै। हजुर हजुर,
स्वस्तिमा, स्योर। हेर्नुहोस् त, एकदम सही जवाब। अब अन्तिम क्वेसन यहाँको लागि। अब हिरो हुनुहुन्छ, उहाँ चाहिँ हिरो हुनुहुन्छ, अहिलेको चलेको हिरो, क्युट हिरो, दर्शकले अत्यन्तै मन पराउनु भएको हिरो
एकदमै क्युट भनेको भन्छ कतिजना छन्?
अहिलेको।
अनमोल केसी हो कि
मनपर्छ अनमोल?
होइन, लाइक मोस्टली फिल्मसहरूमा चाहिँ नि आइरहेको हुन्छ।
आउँछ भनेपछि अनमोल नै भन्ने।
हजुर, कसैलाई
हेर्नुहोस् त, सही सही जवाब दिनुभएको छ पलेशा। एकदमै खुसी लाग्यो यहाँसँग भेट भयो, समय दिनु धन्यवाद। आगामी दिनको लागि सफलताको शुभकामना। अब हाम्रो हातमा गोल्ड मेडल होस् है त।
हस्, धन्यवाद।
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा हाम्रो देशलाई विश्वभरि चिनाउन सफल हाम्रो नेपालको शान, नेपालीको शान पलेशा गोवर्धनसँग कुराकानी भयो र उहाँले अहिले चाहिँ काँस्य पदक नेपालको लागि लिएर आउनुभएको छ। हामी लागि यो एकदमै खुसीको कुरा हो, यो ऐतिहासिक रेकर्ड पनि हो। लगभग 60 वर्षको इतिहासमा हामीले पहिलोचोटि यो मेडल भित्राउन सफल भएका छौँ। पलेसालाई एकदमै बधाई दिन चाहन्छु र आगामी दिनको लागि फेरि पनि धेरै धेरै सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।